गरेन भने बन्द गरेर पनि असर गर्छ। त्यो चाहिँ तपाईँले एकदम थाहा पाउनुपर्छ है। मिहिनेत गरेन भने चाहिँ बन्द गरेपछि, किनभने बिस्तारै हामी चाहिँ कल्पना गर्दै लगेपछि बुद्धको शिक्षा नाश हुनेतर्फ गइराखेको छ। अब समाप्त हुँदैछ। नयाँ साथीहरू है, यहाँ चाहिँ हाम्रो साथी चाहिँ गुरु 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 छ है।
मेरो सम्पूर्ण धर्ममित्र साथीहरूलाई नमो बुद्धाय टासी देलेक। अनि मैले चाहिँ अब मेरो 5 वर्ष 2 महिना समथिङ ध्यान सकिसकेपछि विगत 2.75 वर्षदेखि विशेष गरेर हिमाली क्षेत्रका अरू अन्य पनि बौद्ध मार्गी भगवान बुद्धलाई आस्था राख्नुहुने, सम्मान गर्नुहुने, बुद्ध धर्मलाई रुचि राख्ने मित्रहरूसँग चाहिँ यो समथ विपश्यना ध्यान सुरु गरेर लगभग धेरै समय भयो, 2.75 वर्ष जति भयो। यो नेपाली महिनाको पहिलो शनिबार ध्यान गर्ने गऱ्यौँ र यसमा चाहिँ धेरै साथीहरूले चाहिँ इन्ट्रेस्ट देखाएर एकदम जोडिनु भयो। अहिले हाम्रो एकदम राम्रोसँग चलिराखेको छ। अब यसमा चाहिँ फेरि स्टेप ध्यानहरू पनि सुरु गरेको छु मैले। स्टेप ध्यान भन्दा आलम्बनहरूलाई चाहिँ भिन्न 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 आलम्बनहरू बनाएर अनि यो समथ चाहिँ 2 वर्षको, त्यसपछि फेरि विपश्यना 1 वर्ष 45 दिन जति हुन्छ होला। यतिको चाहिँ लगभग यो कोर्स चाहिँ मोटामोटी अब 3 वर्ष 45 दिन जस्तो हाम्रो हिमाली क्षेत्रमा विकास भएको बुद्ध धर्मको यो लोसुम छोक्सुम भन्ने चलन छ। अब त्यो ठ्याक्कै त हुँदैन, तर त्यसैलाई एउटा तेन्डेल मङ्गल होस् भनेर त्योसँग जोडेर चाहिँ यसरी बनाएको छु। र अनि प्रत्येक नेपाली महिनाको पहिलो शनिबार चाहिँ जेनरल ध्यान, र त्यसपछि चाहिँ अहिले हामीले प्रत्येक शनिबार जस्तै हाम्रो यहाँ चाहिँ ध्यान हुन्छ। अब अनलाइन ध्यानहरू छ हाम्रो, बेल्जियमको साथीहरू अनलाइन जोडिनुहुन्छ। अरू पनि अहिले यो स्टेप लिएको साथीहरूले चाहिँ अब विपश्यना ध्यानको अलिकति अभ्यास गर्ने साथीहरूलाई चाहिँ अनि फेरि शनिबार शनिबार हामीले मिलाएको छौँ। त्यसो हुँदाखेरि हाम्रो यो ध्यान केन्द्रमा चाहिँ अब सधैँ प्रत्येक शनिबार चाहिँ ध्यान हुन्छ। र अनि विशेष गरेर अब भगवान बुद्धको विशेष विशेष तिथिहरू, तिनीहरूमा पनि पावन दिनहरूमा पनि अब हामीले चाहिँ यहाँ केही न केही कार्यक्रम गर्ने गरेका छौँ। र यसपालिबाट चाहिँ अब अनलाइन यो ngöndro भन्ने पूर्वाभ्यास गर्ने साथीहरू चाहिँ झन्डै 83, 84, 85 जना जोडिनु भएको छ। अब उहाँहरूलाई पनि यहाँ ध्यान प्रारम्भ गर्नु अगाडि अब हामीले चाहिँ यहाँ एउटा गुरु रिम्पोछेको मङ्गल होस् भनेर अब कुन्चिती भन्छ पूजा गरेर प्रारम्भ गर्ने भन्ने सोचेका छौँ। र अब चाहिँ यसै गरेर निरन्तर अब हामी बुद्ध जन्मेको देशको नागरिक भएको हुनाले सबै साथीहरूले चाहिँ देश विदेशमा रहनुहुने, नेपालमा रहनुहुने, भगवान बुद्धलाई आस्था राख्ने, श्रद्धा राख्ने साथीहरूले चाहिँ यो समथ विपश्यना ध्यान चाहिँ सधैँ गर्नु सक्नुभयो भने एकदम राम्रो। यसै ध्यानले हो भगवान बुद्धले पनि बुद्धत्व प्राप्त गर्नुभएको। अब हामी उहाँको अनुयायी भएको नाताले पनि अब हामीले चाहिँ एकदम समथ विपश्यना ध्यान चाहिँ दैनिक रूपमा गर्नुपर्ने रहेछ। यो ध्यान गऱ्यो भनेदेखि अनि जीवनमा चाहिँ सामान्य सामान्य यी सानोतिनो समस्या यस जन्मको त नआउने नै, समस्या भन्नाले अब मानसिकसँग जोडेको समस्याहरू त नआउने। र त्यसपछि चाहिँ कमसेकम अब जन्म जन्मान्तरसम्म पनि यो ध्यान साधनाको सम्बन्ध भइराख्ने र एक न एक दिन अब हामीले पनि बुद्धत्व प्राप्त गर्छौँ भन्ने हुने रहेछ। र अनि मसँग जोडिनु हुने सबै धर्ममित्र साथीहरूलाई उत्साहपूर्वक जोडिदिनु भएको पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ है। र भविष्यमा पनि सधैँ यहाँहरू जो जो ध्यानमा जोडिनु चाहनुहुन्छ, आउनु चाहनुहुनेहरूलाई चाहिँ सधैँ हामी स्वागत गर्छौँ। तर अब हाम्रो ध्यान गर्ने ठाउँ तल चाहिँ मुस्किलले 100, अस्ति 43, आज 150 भयो भन्ने सुने। अब यो पालोको ध्यानमा चाहिँ अब 150सम्म हुँदा चाहिँ अलिकति कन्जस्टेड त हुन्छ, तर अहिले गर्मी महिना भएकोले, तर जाडो याममा हो भने त राम्रै हुने रहेछ। त्यो भएर म सधैँ भगवान बुद्धलाई आस्था राख्नुहुने बौद्ध मार्गी साथीहरूले चाहिँ दैनिक रूपमा यो समथ विपश्यना ध्यान गर्नुहोस् र आफ्नो जीवनलाई पनि सार्थक बनाउनुहोस् र विश्वमा शान्ति फैलाउने हामीले चेष्टा गरौँ भन्ने चाहिँ मेरो कामना छ। नमो बुद्धाय, टासी देलेक।
त्यसले हाम्रो समथ विपश्यना चाहिँ अब 2 वर्ष पुरा भएर 3 मा सुरु हुँदैछ। हाम्रो सर्वप्रथम त हाम्रो गुरु डाक्टर कर्मा साङ्पोलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हामीलाई किनभने हामी बुद्धिस्ट त हामी भन्थ्यौँ, तर हामीलाई थाहा भएन कि आफ्नो ध्यान एकीकृत गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो समथ विपश्यनाबाटै थाहा भयो। पहिला त हामी बुद्धिस्ट भनेर मनी गर्थ्यौँ, पेजा पढ्थ्यौँ, अनि कोरा गर्थ्यौँ, न्यायहरू गर्थ्यौँ, तर ध्यान कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थाहा थिएन। हामीले यो समथ विपश्यनाबाटै थाहा भयो कि ध्यान एकीकृत गरेर मात्रै हामी कोरा गरेर पनि, पेजा पढेर पनि, मनी गरेर पनि, त्यो गरेपछि मात्रै एकदमै महत्त्वपूर्ण रहेछ। यो ध्यान एकीकृत गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। हाम्रो गुरुलाई एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै खुसी छु गुरुदेखि। हामीलाई यो मौका मिलेको छ, एकदमै खुसी छ समथ विपश्यनालाई। धन्यवाद।
नमस्ते, टासी देले। म सोनम छुडेन लामा यस समथ तथा विपश्यना ध्यान केन्द्रमा विगत 2 वर्षदेखि निरन्तर रूपमा ध्यान गर्न आइरहेकी छु र विशेष गरी यहाँ ध्यान गर्दा मैले गरेको अनुभव भन्ने कुरा चाहिँ हाम्रो आचार्य गुरु डाक्टर कर्मा साङ्पोजीले निस्वार्थ रूपमा बिना शुल्क लिएर निस्वार्थ रूपमा निरन्तर रूपमा हामीलाई ध्यान, ज्ञान र साधनाहरूको विषयमा सिकाइरहनु भएको छ। उहाँको पथमा हिँडेर हामीले पनि आफ्नो व्यक्तिगत जीवनमा कसरी साधारण सरल रहेर जिन्दगी यापन गर्न सकिन्छ भनेर सिकाइरहनुहुन्छ र यही अनुसार हामीले उहाँले भनेको बाणीलाई चिन्तन मनन गर्दै भावना गर्दै हामीले पनि पर्सनल अथवा व्यक्तिगत रूपमा यसलाई लागू गर्दै रहेका छौँ र हामीलाई व्यक्तिगत तर्फबाट पनि धेरै सरल अनुभव भइरहेको छ। मलाई विश्वास लाग्छ कि भोलि गएर हामीले यसरी निरन्तर रूपमा ध्यान गर्दै गएर साधन गर्दै गयो भने भोलि हामी मृत्युवरण गर्दाखेरि हामीले निस्वार्थ भावमा स्वार्थ रहित भएर हाँसी खुसी आफूले आफ्नो मृत्युवरण गर्न सक्छौँ भन्ने यस कुरामा चाहिँ म विश्वस्त छु। धन्यवाद। थुजिछे।
लसो टासी देले। सर्वप्रथम त म हाम्रो मूल गुरु क्याप्चे थङ्गु रिम्पोछेप्रति म हार्दिक नमन गर्न चाहन्छु। मेरो नाम शङ्ख बुद्ध लामा, मेरो काभ्रे जिल्ला पर्छ। मेरो सुरुको चाहिँ 79 साल पुसको 3 गते नमोबुद्धमा क्याप्चे मूल गुरु थङ्गु रिम्पोछेबाट शरणगमनको धम्म लिए पश्चात सुरु भएको हो। तत्पश्चात 79 साल माघ 1 गते यसै गोम्बामा हामी लामा आनी 7 दिनको ध्यान ढुप्त बस्न अवसर मिल्यो। त्यसपछि म झन्डै निरन्तर छु। मेरो ध्यानमा सुरु हुनुभन्दा वर्तमान र पूर्वको मैले अध्ययन गर्दा अथवा अवलोकन गर्दा, मेरो समीक्षा गर्दाखेरि म ध्यान गर्नुभन्दा पहिला म बिहानै उठेर मर्निङ वाक जान्थेँ, फोकटे गफ गर्थेँ, पत्रिका पढ्थेँ, 2-3 घन्टा त्यसै डुल्थेँ। म ध्यानमा सुरु भएपछि म बिहान अहिले म 4 बजी उठ्छु, 5 बजीदेखि 7 बजीसम्म म ध्यान गर्छु। म बेलुका पनि म पहिला ध्यान गर्नुभन्दा पहिला बेलुका 7 बजीदेखि 9 बजीसम्म म होटेलमा हुन्थेँ, रक्सी खान्थेँ, पैसा आफ्नो खर्च गर्थेँ, कुरो अरूको गर्थेँ। म अहिले त सबै त्यो त्यागेर म चाहिँ बेलुका 7 बजीदेखि 8:30सम्म गुरुसँग, 9 बजीदेखि 11 बजीसम्म मेरो निरन्तर कन्टिन्यू नै मेरो डेली मेरो ध्यान हुने गर्छ। त्यसले पनि मलाई एकदम आमूल परिवर्तन भएको महसुस गरेको छु। म एउटा मेरो जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै मार्गमा मैले मार्ग भेटेको मैले महसुस गरेको छु। यो ध्यान भनेको चिज चाहिँ पढेर भन्दा खटेर, खटेर भन्दा घोटेर गर्दा यसको परिणाम प्राप्त हुने मैले महसुस गरिसकेको छु। यसमा मलाई केही सङ्केत पनि प्राप्त भएको छ। मैले मेरो पार्टीलाई पनि मैले चिनाइसकेको छु, म मर्दा चाहिँ मेरो पार्थिव शरीरमा चाहिँ झन्डा नओढ्नु भनेर, किनकि त्यो पार्टीको झन्डा ओढेर मान्छे त्यो उसले चाहिँ प्राप्त गर्न सक्दैन। त्यो झन् त्यसले चाहिँ एउटा चाहिँ नराम्रोहरू चाहिँ झन् त्यो नर्कमा जाने बाटो चाहिँ मलाई नओढ्नु भनेर भनेको छु। म चाहिँ अब शुद्ध मार्गमा म लागिरहेको छु। अब मलाई विश्वास छ, म अत्यन्तै यो मार्गमा चाहिँ मेरो जीवन रहन्जेलै म लाग्नेछु। अब म अब यो जमिन जीवनमा बढीमा म अब 20 वर्ष बाँच्छु होला। 20 वर्ष बाँच्दाखेरि 10 वर्ष त राति नै पर्दो रहेछ। अब बाँकी 10 वर्ष भयो। 10 वर्षलाई मेरो एउटा प्लान प्रिप्लान भइसकेको छु। म चाहिँ अब यो हाम्रो अत्यन्तै एउटा गुरु, सक्षम, व्यावहारिक, अत्यन्तै मार्मिक गुरुलाई भेट्न पाएपछि हाम्रो एउटा आमूल परिवर्तन भएको छ, हाम्रो चेन्ज भएको छ। यो अवसरको लागि चाहिँ हामी एउटा गहन रूपमा यो जीवन छउन्जेललाई हामीले यसलाई ग्रहण गर्दै लैजाने चाहिँ हाम्रो कठोर छ।
सर्वप्रथम नमो बुद्धाय, टासी देलेक, फ्याफुल्ला। म चाहिँ यस समथ एवं विपश्यना ध्यान केन्द्रमा जोडिएको चाहिँ करिब 2 वर्ष पुरा भएर 3 वर्षमा लागेको छ। सर्वप्रथम त म हाम्रो श्रद्धेय धर्मगुरु डाक्टर कर्म साङ्बोज्यूलाई चाहिँ म यस समथ एवं विपश्यना ध्यान गर्ने जुन अवसर जुटाइदिनु भएको छ, उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले पहिला पनि धेरै गुरुहरूसँग सङ्गत गरेर उहाँहरूसँग नजिक हुने, धेरै मैले नजिक भएर धेरै अध्ययन गरेको थिएँ। तर मैले अहिले जब हाम्रो डाक्टर कर्म साङ्बोज्यूलाई, गुरुज्यूलाई भेट भयो, त्यसपछि मैले धेरै नयाँ कुराहरू सिकेँ। पहिला चाहिँ मलाई लाग्थ्यो पूजापाठ अनि अरू मोलमहरू पढ्ने, अरू ङागहरू चाहिँ जप गर्ने अनि त्यसै गरी कोराहरू गर्नेलाई मैले धर्म भनेर, मूल धर्म भनेर सम्झेको थिएँ। तर वास्तविक बुद्धको धर्म चाहिँ त्यो नभएर यो समथ र विपश्यना गरेर मात्रै हामी यो भवसागरबाट मुक्ति हुने एउटा मूल अभ्यास चाहिँ यही ध्यान अभ्यास रहेछ भन्ने मैले साक्षात्कार भएँ। यसको लागि म धेरै धेरै धन्यवाद दिँदै अनि अन्त्यमा मेरो अनुभव चाहिँ जब ध्यान गर्नु पहिले र अहिलेमा के अनुभव छ भन्दाखेरि अहिले मेरो मन एकदम शान्त छ। नेगेटिभ कुराहरू आए पनि अलिकति होसमा आएको जस्तो, त्यसलाई मैले पोजिटिभ लिने गर्दछु। सँगसँगै अनि मैले बिहान चाहिँ उठेदेखि बेलुकासम्मको दिनचर्याहरू जुन कर्महरू गर्छु, बेलुका त्यसलाई स्मरण गरेर गलत कर्म हुन गएकोमा म क्षमा, त्यसलाई प्रायश्चित गर्ने अभ्यास पनि गर्दैछु। सँगसँगै पुण्य कर्महरूलाई चाहिँ मैले सम्पूर्ण मातापिता रूपी प्राणीहरूको निम्ति परिणामना गर्दै उहाँहरू दुर्गतिमा फसिरहेका छन् भने तत्कालको लागि सुगति प्राप्त भई अनन्तकालमा सम्यक सम्बुद्ध लाभ होस् भन्ने मैले परिणामना गर्ने गर्दछु। मलाई आशा छ, अन्तिमसम्म यस हाम्रा श्रद्धेय गुरुबाट यस जीवनमा मैले यस उत्तम मानव जीवनलाई सार्थक बनाउन ठुलो महत्त्वपूर्ण भूमिका पुग्नेछ भन्ने मैले आशा राख्दै उहाँप्रति म पुनः आभार व्यक्त गर्दछु। थुजेछे।
प्रणाम गर्न चाहन्छु। मेरो नाम उमा गुरुङ, म बेल्जियमबाट र यो समथ विपश्यना ध्यान केन्द्रमा एउटा सुनौलो अवसर मैले प्रत्यक्ष गुरुबाटै नै बेल्जियम आउनुहुँदा, उहाँ फागुन महिना बेल्जियम आउनुभएको थियो। उहाँले यो ध्यान केन्द्रको नाम लिएपछि हामीलाई पनि वैशाख 1 गतेबाट जोडिने अवसर दिनुभयो। हामी बेल्जियमवासी जति पनि हुनुहुन्छ, धर्म मित्रहरू र युके, पोर्चुगल, I think गरी 14 जना हामी अनलाइनबाट गुरु मार्फत हप्तामा एकचोटि शनिबार जोडिने एउटा मौका पाइरहेको छ। र यसमा मैले अहिले अब भन्नुपर्दा एउटा बुद्ध धर्म मात्र नभई एउटा धर्म, एउटा राम्रो मार्ग हो भन्ने मैले अनुभव गरिरहेको छु। वास्तवमा भन्यो भन्दा म गुरुङ, एउटा बुद्ध धर्म भनेर यो नाम मात्र सुनिरहेको थियो। वास्तवमा भन्यो भने मलाई यो यस सम्बन्धी केही अनुभवहरू, ज्ञानहरू थिएन। जब मैले गुरुलाई पहिलोचोटि भेटेँ, उहाँले यो ध्यान सम्बन्धी भन्नुभयो, सुनाउनुभयो र यसमा मलाई धेरै चासो लाग्दै आइरहेपछि अहिले 4 महिना टेक्दै गर्दा यो समथ ध्यान विपश्यना ध्यान केन्द्र यसरी आज पहिलोचोटि नेपाल आएर उहाँकै यो ध्यान केन्द्रमा यसरी प्रत्यक्ष गुरुसँग र धर्ममित्रज्यूहरूसँग जोडिने अवसर पाएकोमा पनि धेरै धेरै आभारी व्यक्त गर्दछु। र यसरी मैले गुरुसँग यो ध्यान साधना गरिरहँदा हाम्रो मानव चोलामा अब जति पनि भावचक्रमा छ लोक भनिने अब हामी यो भन्दै आइराख्दाखेरि यसमा अब हामीले यो सांसारिक मोहलाई त्याग्न नसकेर नै यो छ लोकमा जन्मिँदो रहेछ भन्ने एउटा यो पनि अनुभव गरिरहेको छ। यसमा पक्कै पनि यो जति पनि क्लेशहरू छ, मानव जीवनको क्लेशहरू, यो मोह जति पनि छ, यो मलाई सानैदेखि नै लाग्थ्यो कि यो राम्रो होइन, यो मनमा मात्र लागिरहेको थियो। जब ठुलो हुँदै गयो, बुझ्दै गयो, यो झन् अब झन् अहिले गुरुप्रति त म त एकदम आभारी नै छु। मेरो त गुरु नै उहाँ मेरो पहिलो गुरु हुनुहुन्छ, उहाँबाट सिक्दैछु। यो ध्यान गर्दै गर्ने क्रममा मेरो अनुभवमा चाहिँ एकदम मलाई यो सांसारिक मोहबाट छुट्टै अलगै राखिदिनु भएको छ भन्ने अनुभव भइरहेको छ। यो जति पनि संसारमा भागदौडी छ, यो सबैबाट म एकदम छुट्टै यो ध्यान गरिराख्दाखेरि एकदम आनन्द महसुस भइरहेको हुन्छ। र अहिले पनि हजुरहरूसँग यो धर्ममित्रज्यूहरूसँग जोडिराख्दाखेरि मलाई चाहिँ अब म यहाँ एकदम आकमकिरहेको छु है, सरी, धन्यवाद, यसमा क्षमा, अलिकति म आफैलाई नै यसमा डुबाइराखेको छु, हैन। त्यसले गर्दाखेरि एकदम बोल्ने, खासै भन्नुपर्दाखेरि मलाई यो सम्बन्धी अलिक बोल्न पनि आउँदैन र यसमा हजुरहरूले क्षमा गरिदिनुहुन्छ भन्ने मलाई लागिरहेछ भन्दै अब सानो अन्तिममा यो समथ विपश्यना ध्यान केन्द्र अब म जति पनि अहिले अनलाइन क्लासहरू लिइरहेको छ, अब भविष्यमा म यसरी नै प्रत्यक्ष जोडिने छु भन्दै आज यो अवसर दिनुभएकोमा गुरुलाई एकदम भित्रैदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैलाई नमो बुद्धाय, नमस्कार, तासी देलेक, लासो फ्याफुल्ला। म चाहिँ कुमार तामाङ, मेरो घर चाहिँ मण्डनदेउपुर नगरपालिका वडा नम्बर 10, काभ्रे जिल्ला। अहिले चाहिँ म मण्डनदेउपुर 10 को वडा अध्यक्ष पनि छु। यो हाम्रो श्रद्धेय गुरु डाक्टर कर्म साङ्बोज्यूले विगत 3 वर्ष अगाडिदेखि सुरु गर्नुभएको समथ एवं विपश्यना ध्यान कार्यक्रममा चाहिँ यो जुन कार्यक्रम चलिरहेछ, निरन्तर प्रत्येक महिना चलिरहेछ। यो कार्यक्रममा चाहिँ म सुरुदेखि अहिलेसम्म एकदम जोडेर नियमित जस्तो सायद म कहिले पनि धेरै छुटेको छैन, नियमित नै म यो कार्यक्रममा सुरुबाट अहिलेसम्म नै छु। यो कार्यक्रममा आउनुभन्दा अगाडि चाहिँ म थोरै थोरै सामाजिक काम त गर्ने हो र पछि फेरि सामाजिक काम गर्दा गर्दा अब एउटा प्रतिनिधि पनि बनेर एउटा काम गर्नुपर्ने जिम्मेवारी पनि प्राप्त भयो। त्यो प्राप्त भएसँगै पनि सबै चिजलाई आफ्नो ठाउँमा नबिग्रिने गरी समय केही मिलाएर महिनाको प्रत्येक जसो एक दिन चाहिँ यहाँ ध्यान केन्द्रमा आउने र प्रत्येक दिनको बेलुका हामी 1 घन्टा चाहिँ यो गुरुसँगको जुन अनलाइन क्लासहरू हुन्छ, त्यो क्लासहरूमा चाहिँ जोडेर बसेको छु। अब सुरुमा चाहिँ मलाई के लाग्थ्यो भने अब धर्म भनेको चाहिँ यो पूजापाठ गर्ने होला, अलि धेरै पूजापाठ गर्ने होला, अलि धेरै यो कोरुवाहरू गर्ने होला, अलि ठुल्ठुलो पूजाहरू पाठहरू गर्ने होला भन्ने लाग्थ्यो। त्यति मात्रै होला भन्ने लागेको थियो। त्यो सँगसँगै अझ बुद्ध जन्मेको हाम्रो नेपालमा चाहिँ बुद्धले सिकाउनु भएको चाहिँ त्यो सँगसँगै अझ ध्यान र यो साधनालाई अझ अगाडि बढाउनु पाइयो भने चाहिँ जुन यो हामी मुक्ति भन्छौँ होइन, त्यो प्राप्त हुन्छ, अथवा यो संसारको स्वभाव चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ थाहा पाउने जुन थाहा पाउनु भएको थियो बुद्धले, त्यो ज्ञान चाहिँ पत्ता लगाउनु भएको मार्ग चाहिँ यही हो भनेर जुन गुरुले सिकाउनु भएको छ, त्यो शिक्षाबाट चाहिँ हामीले सबभन्दा पहिला चाहिँ अरूलाई परिवर्तन गर्ने होइन कि आफू परिवर्तन हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले सबभन्दा धेरै जानेको कुरा चाहिँ यही हो। र त्यही भएको भएर अब हामीले अरूलाई परिवर्तन गर्ने, अरूलाई कुराहरू सिकाएर तिमी यसो गर उसो गर भन्ने भन्दा पनि सबभन्दा पहिला आफू परिवर्तन हुने, आफूले पालना गर्ने, गुरुले देखाउनु भएको, बुद्धले देखाउनु भएको मार्ग चाहिँ आफूले पालना गर्नुपर्ने रहेछ र आफूले पालना गरेर आफूले अनुभव गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो विगत यो करिब करिब 3 वर्षको गुरुसँगको यात्राले मैले यो बुझाइ प्राप्त गरेको छु। अब धेरै त्यस्तो धेरै अनुभवहरू त गर्न सकेको छैन। अब भविष्यमा अझै केही समयहरू मिल्यो भने चाहिँ त्यो हुनु पनि सक्ला। अब यो मैले चाहिँ के चिज कन्फर्म गरेँ भने अब यो मार्ग चाहिँ 100% सही हो र यो मार्गमा हामी सबै लाग्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ कन्फर्म गरेको भएको हिसाबमा म आफूले कन्फर्म गरेँ। र अब बुद्ध जन्मेको हाम्रो देशमा म एउटा प्रतिनिधि पनि छु। जो जो जे जे जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूले चाहिँ बुद्ध शिक्षा जान्नुभयो भने, थाहा पाउनुभयो भने चाहिँ एकदम सभ्य समुन्नत समाज निर्माण गर्न चाहिँ एकदम राम्रो सजिलो हुन्छ, एकदम छिटै सभ्य समाज हुने, सुखी समाज निर्माण हुने र यो हिंसारहित समाजको निर्माण हुने जुन बुद्ध शिक्षा छ, यो शिक्षा सबैले पालना गर्न सक्यो भने चाहिँ हामी जनप्रतिनिधिले भए पनि इमान्दारपूर्वक काम गर्न पाउने, अनि कर्मचारीहरूले पनि इमान्दारपूर्वक काम गर्न पाउने, अनि जनताले भए पनि एकदम इमान्दारपूर्वक बुद्धको मार्गमा जुन सत्य बाटो उहाँले देखाउनु भएको छ, अहिंसाको बाटो उहाँले, शान्तिको बाटो उहाँले देखाउनु भएको छ, यो बाटो चाहिँ यसरी लाग्नुपर्छ भन्ने चाहिँ जुन गुरुबाट हामी टिचिङ प्राप्त गरेका छौँ, त्यो टिचिङबाट अहिलेसम्मको मेरो अनुभव चाहिँ यही हो भन्दै अब यो समथ विपश्यना ध्यान चाहिँ प्रत्येक महिनाको पहिलो शनिबार भइरहेको छ। यो समथ विपश्यना ध्यानमा चाहिँ हामी जस्तो जनप्रतिनिधि अनि राष्ट्रसेवक कर्मचारीहरू अनि जुन जुन यो देशको चाहिँ अगुवाहरू हुनुहुन्छ, अब बुद्ध जन्मेको देशमा बुद्ध शिक्षा चाहिँ एकदमै अब बाहिर बाहिर चाहिँ छ, भित्र मनमा चाहिँ एकदम सबैको कम भएको हो कि भन्ने जस्तो अहिलेको नेपालको परिप्रेक्ष्यमा त्यस्तो लाग्छ। त्यो भएको भएर अब म चाहिँ यहाँ अब गुरुसँग जोडेको भएर एउटा त धर्ममित्र भयौँ, सँगसँगै एउटा जिम्मेवारीमा पनि भएको भएर सबै जनप्रतिनिधिहरू, सबै कर्मचारीज्यूहरू अनि हामी सबै समाजको जो जो यहाँको पिलरहरू छौँ, जो जो सरोकारवालाहरू छौँ, बुद्ध शिक्षा के रहेछ भनेर पहिला जान्ने अनि बुद्धले देखाउनु भएको बाटो चाहिँ ठिक हो कि होइन भनेर चिन्तन गरेर सधैँ त्यो मार्गमा आफूलाई हिँडाउन सकिराख्यो भने चाहिँ एकदम हाम्रो देश चाहिँ सभ्य बन्छ, यो संसार एकदम शान्तिमय बन्छ भन्ने मैले सिकेको छु। र आगामी दिनहरूमा पनि हजुरहरू पनि ध्यान गर्नुहोस्, बुद्ध शिक्षालाई जान्नुहोस्। अब संसारले चिनेको बुद्धलाई हाम्रै देशमा जन्मेको बुद्ध हामीले चिन्न सकेका छैनौँ, त्यो चिज चाहिँ चिन्ने कोसिस हामी गरिरहेका छौँ भन्ने कुराहरू राख्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। म अन्जु लामा हो, टाइसेले। गुरु डाक्टर कर्म साङ्पोजीलाई धेरै धेरै थुजेछे टाइसेले। किनभने योभन्दा अगाडि धर्म के हो, ध्यान के हो, विपश्यना समथ भन्ने केही थाहा थिएन। अहिले यहाँ उहाँसँग जोडेर यो विपश्यना समथ ध्यान गरेर महिनाको पहिलो शनिबार हामी जोडिन पाउँदा अत्यन्तै अत्यन्तै हृदयदेखि नै खुसी छु। किनकि यो धर्म बारेमा त्यत्तिकै हिँडिरहेको थियो अन्धोलमा। यहाँ आइसकेपछि हामीले उहाँको पिछा गरिसकेर उहाँले भन्नुभएको प्रवचन सुनेर सम्झेर चाहिँ हामीले उठ्दा बस्दा हिँड्दा खाँदा सुत्दा उहाँलाई सम्झेर उहाँले भन्नुभएको ध्यानहरूलाई हामीले एकदम केन्द्रित गरेर हामी चाहिँ अहिलेसम्म निरन्तर गर्न थालेको चाहिँ 2 वर्ष पुरा भएर अहिले 3 वर्ष लाग्यो। अझै पनि त्यति पर्फेक्ट त भएको छैन, सिक्दैछु, सिक्छु भन्ने चाहिँ आशा राखेर उहाँसँग धेरै धेरै हामी आशा राखेको छौँ। उहाँले निस्वार्थ रूपले उहाँले चाहिँ हामीलाई ध्यान प्रवचन विपश्यना समथ ध्यान पुरा सिकाउनुहुन्छ। त्यसमा हामीले ध्यान दिएर मन दिएर हामीले गर्न सक्यो भने गर्न सकोस् भन्ने चाहिँ हाम्रो धेरै धेरै आशा राखेको छु। थुजेछे।
टासी देले, म ङिडोमा शेर्पा, मेरो ठेगाना भीमेश्वर नगरपालिका 1, सुस्पा छेमावती, जिल्ला दोलखा। म चाहिँ यस समथ एवं विपश्यना ध्यानमा जोडिएको चाहिँ 2 वर्ष पुरा भएको छ र हाम्रो समथ एवं विपश्यना ध्यान गुरु डाक्टर कर्म साङ्बोज्यूलाई चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँले चाहिँ हामीलाई बुद्ध शिक्षाको बारेमा धेरै राम्रो प्रवचनहरू दिनुभएको छ। त्यस पछाडि मासिक रूपमा पनि ध्यानहरू निःशुल्क रूपमा ध्यान गर्ने अवसर दिनुभएको छ र उहाँसँग जोडिएदेखि चाहिँ सकारात्मक सोचको विकास भएको छ र नकारात्मक सोच त सोच आउँछ, तर पनि त्यस नकारात्मक सोचलाई रोक्न सक्ने अनि त्यो सही गलत के हो भन्ने कुरा छुट्याउन सक्ने भएको महसुस गरेँ मैले आफूले आफूलाई। अनि हाम्रो गुरु चाहिँ एकदमै हरेक पक्षबाट सक्षम हुनुहुन्छ गुरु, अनि एकदमै सक्षम गुरु हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई, उहाँ एकदमै व्यस्तताको बावजुद पनि हामीलाई उहाँको अमूल्य समयहरू निकालेर चाहिँ हामीलाई धर्म प्रवचनहरू दिने गर्नुहुन्छ। अनि बेलुका पनि जुममा 7 बजेदेखि 8 बजीसम्म धर्म प्रवचन दिनुहुन्छ। त्यस पछाडि चाहिँ अब मासिक रूपमा चाहिँ ध्यान निःशुल्क रूपमा ध्यान सिकाइरहनु भएको छ र उहाँ चाहिँ मेरो गुरु मात्रै नभएर मेरो आत्मीय मामा पनि हो। म उहाँलाई एकदमै सम्मान गर्छु। उहाँले चाहिँ हामीलाई यति राम्रो मौका दिनुभएकोमा, हामीलाई गलत बाटोतर्फ जान नदिनु भएकोमा र गलत के हो सही के हो भनेर हामीलाई सही बाटोमा ल्याउनु भएको छ। र पहिला हामीलाई यो बुद्ध शिक्षाबारे थाहा थिएन। हामी बुद्धिस्ट फ्यामिलीबाट त हौँ, तर हामीलाई बुद्ध शिक्षा के हो भन्ने कुरा चाहिँ थाहा थिएन। गुरुले नै सिकाएर अहिले बुद्ध शिक्षाको बारेमा हामीलाई हल्का फुल्का अनुभव भएको छ। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। टासी देले।
नमस्ते, टासी देले। सर्वप्रथम हाम्रो यो समथ एवं विपश्यना ध्यान केन्द्रको हाम्रो आदरणीय गुरु डाक्टर कर्म साङ्बोज्यूलाई चाहिँ नमन गर्न चाहन्छु र धेरै धेरै धन्यवाद उहाँलाई। किनभने मैले चाहिँ यो बुद्ध धर्मको बारेमा युट्युबहरूमा खोज्दै जाँदाखेरि मैले उहाँको भिडियोहरू पनि हेरेँ र मेरो एकजना आफन्तै हुनुहुन्थ्यो, उहाँले पनि मलाई चाहिँ यहाँ ध्यान भइरहेछ, समथ र विपश्यना ध्यानको चाहिँ क्लासहरू भइरहेछ प्रत्येक महिना भनेर उहाँले मलाई जानकारी दिनुभयो। मलाई चाहिँ पहिला अब खासै बुद्ध धर्म मैले बुझेको रहेनछ भन्ने चाहिँ अहिले मलाई फिल भयो, किनभने पहिला मैले चाहिँ बुद्ध धर्म र अरू धर्म अब एकै नासको होला, खासै धर्महरू सबै एउटै होला भन्ने किसिमले अलिकति नास्तिक भनौँ न। अहिले मैले आफूले आफूलाई एनालाइसिस गर्दाखेरि 80-90% चाहिँ म झन्डै झन्डै नास्तिकै जस्तो रहेछ, तर अब यो हो अथवा होइन भन्ने उसमा पनि रहेछ, म कन्फ्युजनमा रहेछ। अहिले यहाँ आएपछि गुरुको प्रवचनहरू, बुद्धले देखाउनु भएको मार्गहरू, बुद्धले भन्नुभएको त्यो जुन धर्मको कुराहरू छ, त्यो कुराहरू चाहिँ अहिले यसो चिन्तन मनन गर्न खोज्दाखेरि चाहिँ, कोसिस गर्दाखेरि यो चाहिँ अलिकति फरक रहेछ। हामी सबैले बुझ्नुपर्ने रहेछ। हामीले जुन किसिमले धर्मलाई हेरेको छ त्यो चाहिँ हाम्रो सही नहुन पनि सक्ने रहेछ भन्ने चाहिँ मलाई अहिले बोध भएको छ। र यो विशेष गरेर यो बुद्ध धर्ममा ध्यान चाहिँ कस्तो हुन्छ, के हुन्छ भनेर मलाई अलिकति सिक्नको लागि अलिक कौतूहलता जस्तो पनि थियो पहिला, होइन। बुद्धिस्ट फ्यामिलीमै जन्मेर पनि बुद्ध धर्मको बारेमा धेरै थाहा नभएकोले गर्दाखेरि कहाँ गएर थाहा पाउने होला, कसरी सिक्ने होला भन्ने अलिकति भइरहेको थियो। त्यसपछि अनि म यहाँ गुरुसँग जोडिन आइपुगेँ र मैले क्लासहरू लिइरहेको छु। मलाई एकदमै जे होस् बुझ्ने कोसिस गरिरहेको छु। मलाई चाहिँ एकदम खुसी लागेको छ। गुरुले चाहिँ जुन निस्वार्थ भावले, निःशुल्क रूपमा, होइन, अब यो सांसारिक स्वार्थभन्दा पनि एकदमै माथि उठेर उहाँले जुन किसिमले चाहिँ हामीलाई यो प्रवचनहरू दिइरहनु भएको छ, यो ध्यानको क्लासहरूमा ध्यानहरू सिकाइरहनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै गुरुलाई फेरि पनि एकदम धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
टासी देले, नमो बुद्धाय। मेरो नाम निमा लामा हो। म बौद्ध फुलबारीमा बस्छु। हाम्रो यो विपश्यना तथा समथ केन्द्रमा चाहिँ म जोडेको लगभग लगभग 3 वर्ष हुन लाग्यो।
हाम्रो श्रद्धेय गुरु डाक्टर कर्मा साङ्पो लामाज्यूले हामीलाई एकदमै राम्रो शिक्षा, बुद्ध शिक्षा दिइरहनु भएको छ। हामी जन्मजात त अब बुद्धिस्टै हो, तर हामीलाई बुद्ध धर्मको बारेमा चाहिँ यति राम्रोसित ज्ञान थिएन। हाम्रो श्रद्धेय गुरु आचार्य कर्मा साङ्पोज्यूको समीपमा, उहाँको गाइडेन्समा चाहिँ हामीले धेरै कुरा सिक्नु पाएको छ। उहाँको चाहिँ धेरै ठुलो कृपा छ हामीलाई। म उहाँसँग चाहिँ यो धर्मको त्यसमा चाहिँ जोड्नु पाउनुमा चाहिँ मलाई के लाग्छ भने मेरो पहिलेको कर्मको पुण्यले गर्दाखेरि र गुरुसँग चाहिँ मेरो कार्मिक सम्बन्ध भएको कारणले चाहिँ म अहिले उहाँसँग निरन्तर लागिरहेको छौँ। उहाँले हाम्रो बुद्ध धर्मको बारेमा चाहिँ धेरै राम्रोसित उहाँले चाहिँ हामीलाई बुद्ध धर्मको टिचिङ दिइरहनु भएको छ। हामीले यो अहिले विपश्यना, समथ तथा विपश्यनाको ध्यान पनि गरिरहेका छौँ। हामी महिनामा एकचोटि चाहिँ हाम्रो यहाँ प्रत्येक नेपाली महिनाको पहिलो शनिबार चाहिँ हाम्रो यहाँ चाहिँ एक दिने ध्यान हुन्छ। त्यसमा चाहिँ दिनभरि हाम्रो चाहिँ ध्यान हुन्छ, प्रवचन हुन्छ, अनि दिउँसो खानाको पनि हामीले प्रबन्ध गर्छ। र हामीले चाहिँ अहिलेसम्म चाहिँ यो जति पनि ध्यानमा आउनुभएको, आउनुहुने श्रद्धालुहरूलाई चाहिँ हामीले खानाको पैसा अथवा केही यसरी चाहिँ हामीले अहिलेसम्म चार्ज गरेको छैन। म चाहिँ विगत झन्डै झन्डै 3 वर्ष हुन लागिसक्यो। म चाहिँ यहाँ गुरुको एउटा चाहिँ धर्मसेवकको रूपमा चाहिँ काम गर्छु। म यहाँको म्यानेजमेन्टहरू अलि यहाँ अब म्यानेजमेन्टै भन्दाखेरि त अलि मिल्दैन। मैले यहाँ चाहिँ अब अरू कामहरूमा चाहिँ गुरुलाई मैले सक्दो, मैले जान बुझेको चाहिँ सहयोग गरिरहेको छु। र भविष्यमा पनि मैले चाहिँ यो गुरुसँगको जुन हाम्रो सम्बन्ध छ, यो चाहिँ म नमरिन्जेलसम्म चाहिँ उहाँसँग मेरो चाहिँ कार्मिक सम्बन्ध बनिरहोस् भन्न चाहन्छु। र हामीलाई गुरुले एउटा गुरु हाम्रो श्रद्धेय आचार्य कर्मा साङ्पोज्यूले एउटा बच्चालाई आफ्नो बाआमाले जुन हिसाबले चाहिँ सिकाउनु हुनुहुन्छ, सत्मार्गमा लगाउनुहुन्छ, त्यसरी चाहिँ उहाँले हामीलाई आफ्नो बच्चा जस्तो गरेर धेरै माया गरेर, धेरै कृपा गरेर चाहिँ हामीलाई बुद्ध धर्म सिकाइरहनु भएको छ। त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि श्रद्धेय गुरु कर्मा साङ्पोज्यूलाई धन्यवाद दिन चाहन्छु। थुजेछे।